देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। फेरि अर्को श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ बानेश्वर र बबरमहलको बिचको बिजुली बजारको पुल यस्तो आकारको रहेको छ। तल यहाँहरूले देख्न सक्नुहुनेछ धोबी खोला रहेको छ। आज हामी यिनै धोबी खोला करिडोरको बाटोमा अवलोकन गर्नेछौँ र पछिल्लो समय यो धोबी खोला करिडोरको बाटोको अवस्थाहरू के कस्तो छ भनेर यात्रा गर्नेछौँ। यहाँ सवारी साधनहरू यसरी धोबी खोलाको बाटो सञ्चालन भइरहेको छ। परिवर्तन कस्तो रहेको छ भनेर धोबी खोला करिडोरको बाटोमा यात्रा गर्नेछौँ। धोबी खोला भने निकै दूषित, काठमाडौँ उपत्यकाको विभिन्न खोलाहरू यसरी नै दूषित देख्न सक्छौँ। यहाँ चाहिँ सहरभरिको ढलहरू मिसाएको कारण निकै दूषित छ। तर यो धोबी खोला करिडोरको बाटोको अवस्था कस्तो छ, पछिल्लो समय के के परिवर्तन गरेका छन्, नगरपालिकाले के के कदम चालेका छन् भनेर।
र साथीहरू, अब यात्रा प्रारम्भ गरिसकेको छु। ठिक यो बिजुली बजारको पुलबाट करिडोरकै करिडोरको बाटो लाग्छु। दृश्यहरू के कस्तो देखिन्छ, पछिल्लो परिवर्तनहरू के कस्ता छन् भनेर विषयवस्तुमा हामी सिधै प्रवेश गर्छौँ। यो पारी चाहिँ बबरमहल क्षेत्र, सिंहदरबार क्षेत्र पनि नजिकै रहेको छ। यताको बिजुली बजार बानेश्वर क्षेत्र। अब सरर अगाडि बढ्छौँ। करिडोरको बाटो यस्तो खुल्ला खुल्ला छ। छेउछाउमा यसरी रङरोगन गरेको छ वालहरूमा। यसरी यो जुन छेउको डिभाइडरमा रङरोगन गरिएको छ। यहाँबाट सिधै हामी माथि बानेश्वर क्षेत्रमा पुग्न सक्छौँ। यता खोलाको छेउछेउ सिधै हामी धुम्बाराही काठमाडौँ रिङ रोड निस्किनेछौँ। अहिले दिवा समय भएको कारण गाडीहरू चलिरहेका छन् यहाँ थुप्रै। र यसरी छेउछाउमा चिटिक्क रङरोगन गरिएको छ। ल हेर्नुहोस् साथीभाइहरू, यहाँतिर चाहिँ बाइकहरू राखेको रहेछ। यो छेउछाउ त बाइकहरू यसरी पार्किङ गर्नु नहुने हो। यो करिडोरको बाटोको भिडियो हामीले एकचोटि मात्रै देखाएका छौँ अहिलेसम्म। यो सहित दुई पटक हुनेछ र धेरै पहिला देखाएका थियौँ। आहा, ल हेर्नुहोस् है, यस्तो राम्रो छ, सफा छ। जे होस्, धोबी खोलाको करिडोरको बाटो यसरी यात्रा गरौँ, के कस्तो छ। पछिल्लो समय सडकको खाल्डोखुल्डीहरू पनि टालेको छ। अहिले चाहिँ काठमाडौँको विभिन्न ठाउँमा सडकमा परेका खाल्डोखुल्डीहरू टाल्नको लागि सडक एम्बुलेन्सको पनि व्यवस्था गरेको छ। जहाँनिर खाल्डो छ तुरुन्तै चाहिँ सडक टाल्ने कार्य त्यसले गर्ने भनेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ आइसकेपछि देशैभरि सडक निर्माणको कार्य तीव्र गतिमा काम सञ्चालन भएको छ। अनि काठमाडौँ उपत्यकामा पनि सडकमा भएका विभिन्न खाल्डोखुल्डीहरू तुरुन्तै टाल्ने कामहरू अगाडि बढेको छ। यहाँनिर चाहिँ भद्रकुमारी घले सदन थियो, यो सार्वजनिक जग्गामा रहेछ। अहिले अब त्यहाँ पार्क बनाउनका लागि काठमाडौँ महानगरपालिकाले काम गरिरहेको अवस्था छ। हामीहरू दृश्य देखाउने हो हजुरहरूमाझ। यतातिर भने रङरोगन गरिएको रहेनछ, यो पनि पक्कै रङरोगन गर्लान् पछि। बाटो राम्रो छ। यो बानेश्वरको बिजुली बजार बबरमहल क्षेत्रबाट हामी यो करिडोरको बाटो प्रयोग गरेर चाबहिल, धुम्बाराही, कपन, बौद्ध विभिन्न ठाउँमा जान सक्छौँ। बाटो एकदमै खुल्ला हुन्छ, यसरी निकै खुल्ला छ बाटो। कार्यालय समयमा पनि यो बाटो खुल्ला नै हुन्छ। मूल बाटोभन्दा अलिकति घुमाउरो चाहिँ पर्छ, तर मूल बाटोमा जाम हुन्छ, चोक चोकमा अत्याधिक सवारी साधनको जाम हुन्छ कार्यालय समयमा। त्यसै अनुरूप अलिकति घुमाउरो भए पनि छिटो छरितो पुग्न सकिन्छ यो करिडोरको बाटोहरू प्रयोग गरेर। हामीले काठमाडौँ उपत्यकाका विभिन्न करिडोरको बाटोहरू सहज र सजिलो यात्रा हुनका लागि यहाँहरूमाझ देखाइरहेका छौँ। अब हामी ठ्याक्कै सेतो पुलमा आइपुग्यौँ। यो हो सेतो पुल। यहाँनिर विभिन्न पुलहरू छन् यो करिडोरको बाटोमा। हामी पुलहरूको नाम पनि भन्दै जानेछौँ। त्यो सेतो पुलबाट चाहिँ सिधै पुतली सडक, दिल्ली बजार, रत्न पार्क न्यू रोड क्षेत्रमा पुग्न सकिन्छ। ल राम्रो छ, सफा छ, जे होस् पहिलाभन्दा धेरै सरसफाइमा अगाडि छ। र यहाँनिर सडक पेटी बनाउने कार्य पनि चलिरहेको रहेछ। सडक पेटी धमाधम बन्दैछ यो रातो पुल र सेतो पुलको बिचमा। अब चाहिँ हामी रातो पुल आइपुग्यौँ। यसरी धोबीखोलाको करिडोरको बाटोमा विभिन्न पुलहरू भेट्न सकिन्छ। अघि हामीले सेतो पुल पार गऱ्यौँ भने अहिले रातो पुल, कलर पनि रातो नै लगाएको छ, त्यसकारण नामै रातो पुल रहेको छ। यो रातो पुलबाट चाहिँ हामी सिधै ज्ञानेश्वर, कमल पोखरी, कमलादी, उत्तर ढोका, लाजिमपाट लगायतका क्षेत्रमा सहजै जान सक्छौँ। अब चाहिँ अगाडि बढ्छौँ। अगाडि बढिसकेपछि चाहिँ अर्को पुल भेटिन्छ। बाटो सानो छ तर पनि खाली खाली हुन्छ र यो बाटोमा चाहिँ मोटरसाइकल होस् अन्य जुनसुकै सवारी साधन सजग भएर चलाउनु पर्ने हुन्छ। बाटो सानो छ, त्यसकारण कतिपय महानुभावहरूले तीव्र गतिमा हाँकेर यहाँ धेरै दुर्घटनाहरू हुने गर्दछ। तीव्र गतिमा नहाँकौँ साथीभाइहरू, आफूलाई पनि बाधा नगरौँ, अरूलाई पनि बाधा नपुर्याउँ, सहज र सुरक्षित यात्रा गरौँ। जिन्दगानी यस्तै हो, कतिखेर कसलाई के पर्छ थाहै हुँदैन। त्यसकारण सकेसम्म अनावश्यक दुर्घटनामा नपरौँ नपारौँ भन्ने हाम्रो धारणा रहेको छ। अब चाहिँ यो कालो पुलमा आइपुग्यौँ। कालो पुलबाट अब हामी सिधै मुनि मुनिबाट जान्छौँ। कालो पुलबाट चाहिँ नक्साल, लाजिमपाट लगायतका विभिन्न क्षेत्रमा पुग्न सकिन्छ, हाँडी गाउँ पुग्न सकिन्छ। यहाँनिर खाल्डोखुल्डी परेछ। यो समय हामीले निरन्तर भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हामीले यस्तै सडक सञ्जाल निर्माणको कार्य के कस्तो भइरहेको छ भन्ने विषयमा कुराकानी गर्दै भिडियो दृश्यहरू देखाउँदै भिडियो कार्यक्रम तयार पार्ने गर्छौँ। सडक र पर्यटनसँग सम्बन्धित अर्थ राजनीतिसँग जोडिएकै हुन्छ, त्यसकारण हामी यस्तै भिडियोहरू प्रसारण गर्छौँ। हजुरलाई यस्तै कार्यक्रम मनपर्छ भने अवश्य पनि च्यानलमा जोडिन सक्नुहुनेछ। पहेँलो पुल भन्छ यसलाई चाहिँ। हजुरहरू देश विदेश र भूगोलको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपाली भाषीहरू संसारभरिबाट हामीलाई हेर्नुहुन्छ, बर्मातिरबाट पनि, त्यसै गरी थाइल्यान्ड, भारततिरबाट पनि च्यानलको ग्राफ हेर्दाखेरि हेर्नुभएको छ। हजुरहरूलाई मुरी मुरी धन्यवाद। नेपाली भाषी तर विभिन्न कारणवश अन्य देशकै नागरिक भएका साथीभाइहरू कहाँ कहाँबाट हुनुहुन्छ हजुरहरू टक्क कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै भिडियो कार्यक्रम मनपर्छ या पर्दैन अभिव्यक्तिहरू तुरन्तै दिन सक्नुहुनेछ। ल हेर्नुहोस्, खोइ मैले केही महत्त्वपूर्ण कुराकानी त गरेँ जस्तो लागेन, अब गन्तव्यतर्फ आइसकिहालेँ। यो बाटो चाहिँ के हो के हो, एकदमै छोटो जस्तो लाग्छ। अब सधैँ यात्रा गरिरहेको भएर हो कि। अब धुम्बाराही रिङ रोड निस्किन लागिसकेँ है। महत्त्वपूर्ण कुराहरू अब गर्नै आएन, बिचबिचमा अब के के बोलियो के के बोलिएन थाहा भएन, तर गन्तव्य क्षेत्रमा चाहिँ आइपुग्नै लाग्यौँ है। अब रिङ रोड, अब यो करिडोरको बाटो मात्रै देखाउँदैनौँ, अब महाराजगञ्जतिर के कस्तो अवस्था छ त्यहाँतिर पनि देखाउनेछु। यतातिर खाल्डोखुल्डी परेछ, खाल्डोखुल्डी टाल्नुपर्ने देखियो, सडक स्तर उन्नति गर्नुपर्ने देखियो। यो पक्कै पनि गर्लान्। कुलमान घिसिङले पछिल्लो समय एक्सन चालिरहेको अवस्था छ। यो चाबेल र धुम्बाराही जोड। ल हेर्नुहोस् साथीभाइहरू, ठ्याक्कै काठमाडौँको बबरमहल क्षेत्रबाट बानेश्वर बिजुली बजारको पुलबाट हामी यसरी काठमाडौँको रिङ रोड सहजै निस्किन सक्छौँ। यो धुम्बाराही क्षेत्र हो। अब यहाँबाट महाराजगञ्जतर्फ अगाडि बढौँ। एकदमै यो चप्पल कारखानादेखि महाराजगञ्ज चोकसम्म ल हेर्नुहोस् काम धमाधम चलिरहेको जस्तो देख्छौँ हामी। ल हेर्नुहोस् है, यो क्षेत्रमा काम चाहिँ तीव्र गतिमा अगाडि नै बढेको रहेछ। अहिले काम तीव्र गतिमा अगाडि बढ्नु पर्दछ र यहाँनिर देख्न सक्छौँ हामी यो किसिमको यहाँनिर काम तीव्र गतिमा नै अगाडि बढिरहेको छ। पछिल्लो समय यद्यपि काम भने ढिलो सुस्ती चाहिँ भएको नै हो, नभएको होइन, र काम चलेको छ। उतातिर पनि यस्तै छ, बिचमा यस्तो छ। निर्माण कार्यको सामग्रीहरू गिट्टी बालुवाहरू चाहिँ थुपारिराखेको छ रोडमा।
खोइ त कालो पत्री कहिले हुने हो हामी।